आज मैले मेरो परिवारभित्रकै एकजना सदस्यसँग कुरा गराउँदैछु तपाईँहरूलाई। उहाँ मेरो परिवारको सदस्य, फादर फिगर। मैले राजनीति जान्दै नजान्दाखेरि, म सानै हुँदाखेरि मलाई राजनीति सिकाउनु भएका मेरा गुरु। 35 सालदेखि माले हुँदै अहिलेसम्म पनि एमालेमा हुनुहुन्छ उहाँ। एमालेका कट्टर समर्थक, कट्टर समर्थक फिजिकल्ली मेन्टल्ली मात्रै होइन, पैसाले पनि उहाँले सहयोग गर्दै आउनुभएको छ, चन्दा दिनुभएको छ। उहाँ एकजना व्यापारी हुनुहुन्छ दमकको। अब अहिले झापा 5 को जुन चुनावी सरगर्मी छ त्यो बारेमा उहाँको के भनाइ छ, उहाँले कसलाई समर्थन गर्दै हुनुहुन्छ, किन समर्थन गर्दै हुनुहुन्छ, त्यो बारेमा मैले उहाँसँग गरेको एउटा कुराकानी हेर्नुहोस् यहाँनिर आजको यो भिडियोमा। हजुर सानोबा, अब छोरा र बाउ भएर एकपल्ट एकछिन गफ गरौँ त्यहाँको दमक झापा 5 को हालखबर के छ भनेर। अब मलाई खास गरी भन्ने हो भने राजनीति सिकाउने नै तपाईँ। हामी सानो हुँदाखेरि त्यो चाहिँ 46 सालको आन्दोलन भर्खर चर्किँदै थियो, त्यो बेलामा चाहिँ तपाईँले सबै मेटेरियलहरू, फुलस्केपहरू के के किनिदिनुहुन्थ्यो। हामी तल बसेर त्यहाँ देखिने ठाउँमा लेख्यो भने त आएर समातेर लगिहाल्थ्यो। माथि सिलिङमाथि दिनभरि दिनभरि बसेर हामी पम्पलेट लेख्थ्यौँ। रातभरि तपाईँ हामी सब भित्ता भित्तामा टाँस्दै हिँड्थ्यौँ, पुलिसले खेदाउँथ्यो। एकपटक चाहिँ त्यो पर्खाल जम्प गरेर चाहिँ नागेर जाँदाखेरि खुट्टामा घाउ पनि लाग्यो। त्यस्तो बेलादेखि तपाईँ एमालेमा लाग्नुभएको, हामीलाई पनि सिकाउनु भएको तपाईँले। अस्ति तपाईँको चाहिँ फोटो बालेनसँग देखेँ। अहिले त्यो झापा 5 को स्पेसली दमकको हालखबर के छ?
सधैँ अब 35 वर्षसम्म एउटै पार्टीलाई एउटै भनेर हिँडियो, त्यस पछाडि पञ्चायतलाई ढालियो होइन, पञ्चायत ढल्यो, त्यस पछाडि बहुदल आयो। अब हुँदै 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 घटनाक्रमहरू बढ्दै गयो नि त, त्यो इतिहास सबैलाई थाहा छ। अब पञ्चायतकालमा तैँले भनेको बेला चाहिँ त्यो हामी त्यति बेला बामे भन्थे क्या, बामे पञ्चायत पञ्चहरूले बामे भन्थे, अराष्ट्रिय तत्त्व भन्थ्यो हामीहरूलाई त्यति बेला यो अराष्ट्रिय तत्त्व। अनि पञ्चहरूले के भन्थे भने हामीहरूलाई, ए कान्छा तँ त यो बामेहरूसित कुद्दैछस्, यिनीहरू त अराष्ट्रिय तत्त्व हुन् नि, यिनीहरूले त देश बेच्छन् नि, होस गर है कान्छा, तँ राम्रो मतीले त हिँडेको छैनस्, तँलाई थाहा छैन भन्थे।
अहिलेको हिसाबले हेर्ने हो भने विदेशी एजेन्ट भन्ने रहेछन् त्यो बेलामा वामपन्थीहरूलाई।
अहिले लुसिफर भनेको जस्तो त्यस्तै रहेछ क्या। अहिले लुसिफर भनेको द्रोणाचार्य अनि केशव कुमार बुढाथोकीहरू गरे बेला तँलाई थाहा छ नि।
घर र घैला भन्दै हामीले त्यो भित्ताभरि पम्पलेट छाप्दै लेख्दै हिँडेको।
त्यसरी माहौल ल्याइयो, त्यसरी माले थियो त्यति बेला, माले हुँदै एमाले भयो होइन। अनि हामी पनि कुद्थ्यौँ सबैका यहाँ गाउँ टोलबाट के भन्छन् कसो भन्छन् त्यस्तो सुनवाई हुन्थ्यो। अब अहिले चाहिँ अब अहिलेको कुरा गर्दा त्यो छैन, त्यो सबै खतम भयो। एकजना नेताले जे भन्यो त्यसैका पछि कुद्नुपर्ने भयो अहिले, बुझिनस्? अनि अहिले त्यसैका पछि कुद्नुपर्ने भयो, यस्तो स्थिति आइसक्यो। पार्टीमा पनि एकजनाले जे बोल्यो त्यही, अरूले बोल्यो कि भीम रावल बनाइदिन्छ, घनश्याम भूषाल बनाइदिइहाल्ने। अनि अब विद्या भण्डारी जस्तो मान्छेले पनि अहिले चाहिँ साधारण सदस्य पाइनन्, त्यही मदन भण्डारीलाई भजाएर यो पार्टी अहिलेसम्म पनि चलिरहेको छ। मनमोहन मदन भण्डारीलाई भजाएर चलिरहेको छ यो पार्टी अहिलेसम्म होइन। अब अहिलेसम्म
अब यत्रो समय एमालेलाई दिनुभयो, अहिले पनि एमालेमै हुनुहुन्छ, सदस्यता त्याग गर्नुभएको छैन, तर चाहिँ घन्टीमा भोट हाल्ने कुरा गर्दैन।
म सदस्यता त्यागेर, यहाँ सुन्न, सदस्यता त्यागेर 65 वर्ष बुढो भएपछि अर्काको टिको लाएर यत्रो गर्दा त साथीभाइहरूले गरेनन्, देश बनाएनन्। दुई तिहाईको वामपन्थीहरूको सरकार भएको थियो। गरिबलाई के गरे, मैले भनेको थिएँ यो गरिबलाई इन्डियाको जस्तो रासन कार्ड चाहिँ बनाइदेऊ न बाबा, हामीहरूलाई चामल 100 रुपियाँ किलो हुँदा ठिक छ, हामी किनेर खान्छौँ 100 रुपियाँ। त्यो गरिब बिचरालाई त्यसले पनि 100 रुपियाँमा किन्नु नपरोस् न, त्यसलाई चाहिँ 15 रुपियाँ बनाऊ न, 15 रुपियाँ त्यो पैसा बरु अनुदान कहीँबाट सरकारले बिहोर भन्दा मैले त्यो पनि भने, तर केही गरेनन्, गरिबको लागि केही गरेनन् यिनीहरूले। दुई तिहाईको सरकार हुँदा कम्युनिस्ट कम्युनिस्ट भने हिँडे। अब चाहिँ कम्युनिस्ट पनि के होला जस्तो लाग्दैछ भने मलाई यो पश्चिम बङ्गाल जस्तो ज्योति बसुले 32 वर्ष शासन गरे नि, त्यहाँ पनि अहिले हेर्न ममता ब्यानर्जी आएर चाहिँ एक सिट पनि जितेको छैन त्यहाँनिर कम्युनिस्टहरू। यिनीहरूले नै गर्दा यस्तो हुँदैछ क्या। अनि केही पनि नगर्ने, केही पनि नगर्ने, जाने, भ्रष्टाचार गर्ने, आफै धनी हुने, सबै यी आउरे भाउरेहरूको सबै काठमाडौँमा घर छन् अरे, के के छन्। अब यी
दमकको त्यो फुटपाथमा पारिपट्टि म चाहिँ बोरा ओछ्याएर सागसब्जी बेच्थेँ। प्रगति पुस्तक पसल भन्ने थियो ठ्याक्क म बसेको अगाडि। अनि त्यहाँ एकपटक मैले आफ्नै आँखाले देखेको छु के भने पुलिसले आएर छापा मार्यो, अनि पुलिसले आफै किताब ल्याउँदो रहेछ, त्यो किताब ल्याएर त्यहाँ प्लान्ट गरिदिँदो राखिदिँदो रहेछ।
त्यसलाई किताबमा कति झमेला
ल यस्तो किताब किन बेचिस् भनेर हतकडी लगाएर, किताब बेचेको न्युमा हतकडी लगाएर लगेको थियो। त्यो बेलामा ठ्याक्कै ठ्याक्कै उनीहरूले भनेकै शब्द के हो भने यो विदेशीद्वारा सञ्चालित यिनीहरू भन्थे।
थाहा छ नि त।
त्यो बेलाको पञ्चायतले वामपन्थीहरूलाई जे भन्थ्यो, अहिले वामपन्थीहरूले यो चाहिँ जेनजीहरूलाई र चाहिँ बालेन जस्ता मान्छेहरूलाई ठ्याक्कै त्यही भन्दैछन्, विदेशीद्वारा सञ्चालित लुसिफर।
हो त। म त भनिदिइहाल्छु, म त मलाई भन्न सक्दैनन्, म त भनिदिइहाल्छु, बुझिनस्। अब किताब ल्याएर त्यो किताब विदेशी, अब विदेशी मार्क्स लेनिनको किताब ल्याएपछि विदेशीको किताब ल्यायो भने होला कि के हो कि, बुझिनस्। अब अहिले के छ भने अब पृथ्वीनारायण शाहलाई चाहिँ नमान्ने, मार्क्स लेनिनहरू सबै मानेर जाने। हाम्रो यो 2200-2400 राज्य बनाइदिएको त पृथ्वीनारायण शाहले एकीकरण गरेर यतिको पृथ्वीनारायण शाहको then छ नि त्यसमा त।
46 सालमा बहुदल आउने बित्तिकै लगभग 48 सालको चुनाव हो क्यारे, म अहिले पनि सम्झिन्छु केपी_ओली त्यो सीतापुरीमा हाम्रो गाउँ पहिलो चुनाव त्यही त, त्यो बेलामा केपी_ओली चाहिँ सीतापुरीमा भाषण गर्न आएको बेलामा यसो सम्झिन्छु, लिखुरे मैलो चाहिँ लगभग लगभग च्यातेको च्यातेको लुगा लगाएको, चप्पल लगाएर भाषण गर्न आएको मान्छे, त्यो बेलामा जुत्ता पनि थिएन।
त्यो पहिलो चुनाव हो नि, पहिलो चुनाव हो। अनि जुत्ता कहाँ थियो त? त फोटो हेर्न, त्यहाँ फोटो आउँछ त, मसित छन् ती फोटा पनि, पुराना फोटा छन् मसित पनि।
त्यही त, अब त चप्पल लगाउन नि धौधौ पर्ने मान्छे अहिले एकैचोटि आएर त्यो चाहिँ महल कहाँबाट बन्यो, कुटी कहाँबाट बन्यो, पैसा कहाँबाट आए, कम्युनिस्ट भनेका छन्, सर्वहारा भनेका छन्, सर्वहाराको त्यो जीवन कहाँबाट आयो, यो लेखाजोखा त कुनै न कुनै बेला त हुनुपर्छ।
होइन ठिकै छ, होइन यहाँ सुन्न, नेताको त आयो अरे, कता कताबाट आयो होला। नेतालाई एउटा घडी अमेरिका जाँदा उसले राष्ट्रपतिले दियो भने, एउटा घडी दियो भने त्यो 50 लाखको करोडकै दिएला त्यहाँको उसले लाए होला, त्यो भिन्नै कुरा हो होइन। नेताहरूको त यी ठुटे सुटे छ नि यहाँका ठुटेहरू, ठुटेको हेरिस् भने सानो छैन चलपल। अनि ठुटे जुन छन् नि देशैभरिका कम्युनिस्ट कमाउनिस्ट भएर सबै कमाउनिस्ट, ठेक्कापट्टा गर्ने उनीहरू नि, सबै उ गर्ने उनीहरू नि, अनि तिनीहरूले नि उ गर्ने, अहिले उनीहरूले नि कुदाइरहेका छन्। जे होस् गगनले जे गरे पनि एउटा आँट हिम्मत यङ केटो होइन, ल अर्कै पार्टीको भए पनि उसले जे गरे पनि गरे नि त, आँटले गरे नि त, गगन थापाहरूले गरेनन् भन् त, आँट गर्नु पर्यो नि, हाम्रो पनि आँट गर्नु पर्यो नि। हाम्रो त बनाइदिई भीमरावल बनाइदिइहाल्ने अनि उ गरिहाल्ने भएर, नत्र योङलाई दिनु पर्दैन। यहाँ पनि यसपालि योङ केटालाई दिएको थियो भने नि यो कुनै न ऊ बालेन आउँथ्यो न कोही आउने थिएन, यो सिट सुरक्षितै हुन्थ्यो। यहाँ त घर घर सङ्गठन छ नि त, घर घरमा सङ्गठन छ, त्यो वार्डमा होइन नि, घर घरमा एमालेको सङ्गठन हो यहाँ, बुझिनस्। अनि यस्तो हुन्थ्यो त भन् त, यङ केटाहरू थिएनन्, यङ पार्टीमा छैन। योगेश भट्टराईहरू जस्तालाई अब टिकट पाएनन्, अब विद्या भण्डारीले साधारण सदस्य पाउँदिनन्, मदन भण्डारीलाई भजाएर हिँडेका छन् साथीहरू। विद्या भण्डारी बिचरा अब साधारण सदस्य दिँदा के भयो, मलाई त्यो पनि चित्त दुखेको अलिकति। अनि चित्त दुख्दैन, पार्टीमा नि एउटा कमिटीले निर्णय गरेर पो जानुपर्छ त, एकैचोटि गयो आफै, अनि उता देउपा र दुईजना भएपछि बदल्यो सबै। देउपा काङ्ग्रेसमा पनि निर्णय गरेर त्यसरी गरेको थियो भने त्यो हालत हुने थिएन नि त, गगनहरूले यसरी विद्रोह गर्ने थिएनन् नि त, थिए त भन् त बिचरा। उनीहरू पनि खटेर उ गरेर स्कुल पढ्दादेखि त्यो गगनको ढुङ्गा हानेको पनि देखिरहेको छ, हामीहरूले पनि हानेको हो नि ढुङ्गा। अब म पो व्यापारतिर लागेर उतातिर गइनँ, राजनीतितिरै लागेर गएको भए त मलाई पनि के के म पनि हुन्थेँ नि त, छन् त छैन नि।
त यस्तो मेन कुरा के हो भने तपाईँलाई त अब म सानै हुँदादेखि मेरो सबै दुःख सुख सब तपाईँले बुझ्नुभएको छ। मैले के देखेको छु भने तपाईँको घरमा नेपालका ठुला ठुला नेताहरू, मन्त्री प्रधानमन्त्री भएका सब नेताहरू आएर तपाईँको घरमा बसेका छन्। सायद मैले बुझेसम्म चाहिँ के हो भने तपाईँबाट उनीहरूले मजाले चन्दा पनि लगाएका छन्, तपाईँले तन मन धन सबैले सहयोग गर्नुभएको छ अहिलेसम्म एमालेलाई, होइन? अब अचानक आएर यो परिवर्तन जुन आयो नि, तपाईँ घन्टीमा भोट हाल्छु भन्दै हुनुहुन्छ, यो परिवर्तन अचानक अहिले आएको बालेनलाई देखेर आएको हो कि यो केही समय अगाडिदेखिको फ्रस्ट्रेसन हो? कसरी मन चेन्ज कसरी भयो?
यङ केटाहरू छन्, पढे लेखेका केटाहरू सबै छन्, बुझिनस्। अनि हाम्रा नेता चाहिँ कस्ता, दुईजनाले समाइदिएर यसो उचालेर हिँडाउनु पर्ने भइसके नेताहरू। 35 वर्षसम्म एउटैलाई भोट दिएपछि त्यस्ता भइसके नेताहरू। अनिखेरि यङ केटाहरूले केही गर्छन् कि भन्ने आश हो क्या, एउटा आशा मात्रै हो।
त्यो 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 भनेको तपाईँले के एमाले छोडिसक्नु भएको कि एमालेमै हुनुहुन्छ अहिलेसम्म तपाईँ?
म कम्युनिस्टतिर आस्था राख्ने मान्छे होइन, उहिलेदेखि गर्यो, छोड्ने र समाउने कुरै भएन नि। उनीहरूले माथि माथि मिल्छन्, घरि माओवादी बनाउँछ, घरि उता काङ्ग्रेसलाई भोट हाल भन्छ, काङ्ग्रेसलाई पनि भोट हाल्नु पर्यो, घरि हलोलाई हाल्ने भन्छ, हलोलाई पनि हाल्नु पर्यो। अनि यो छोड्ने र समाउनेको कुरै छैन। यसपालि चाहिँ मैले घन्टीलाई भोट हाल्ने भनेर सारा दुनियाँ उ गर्दैछु र देशभरिका मान्छेले पनि यसपालि चाहिँ घन्टीलाई भोट दिनुपर्छ। आफ्नो पार्टी जहाँसुकै होस् होइन, यो किनभने परिवर्तनको लागि हामी चाहिँ इच्छा चाहना मात्रै गर्ने क्या। अब 35 वर्षदेखि त्यही गर्छ कि गर्छ कि, काङ्ग्रेसले पो गर्छ कि एमाले पो गर्छ कि भन्दै पार्टी त कुनै खराब त छैन नि त, पार्टी खराब छैन नि, काङ्ग्रेस पनि खराब छैन, एमाले छैन, माओवादी छैन। रविलाई त एकदम पञ्चायतकालमा बामे भनेर चाहिँ एउटा किताब राखिदिएर नि घरमा लगेर थुनेर पिटेर चुटेर छाला साला सबै फुटाउँथ्यो। अनि त्यही पञ्चायत फिर्के जस्तै लाग्यो क्या मलाई नि अहिलेको यिनीहरूको शासन हेर्दा त्यो पञ्चायत फिर्के जस्तो।
मलाई नि तपाईँले भन्दाखेरि मलाई एउटा कुरा याद आयो, म भनिहाल्छु। त्यो दमकमा चाहिँ म एसएलसी भर्खर पास गरेको थिएँ, मेरो विचारमा +2 पढ्दै थिएँ म, आइए भन्थेँ त्यो बेलामा।
लु भन भन भन।
अनि त्यो बेलामा चाहिँ मण्डलेका मान्छेहरू थिए, अब सँगै क्याम्पस पढिन्थ्यो नि त। अनि त्यो मण्डलेको एकजना साथी, मेरो एकदमै नजिकैको साथी, तर मण्डले, अनि त्यो बन्द गर्ने, पसल सबै बन्द गर्ने, नेपाल बन्द भनेर चाहिँ आह्वान भयो। मैले पनि मेरो सानो चाहिँ एउटा टुरे पसल थियो, त्यो पसल बन्द गरिदिएँ मैले। त्यो साथीले आएर यो बामे यसलाई भनेर साथीहरू ल्याएर घेरेर मलाई कुट्न ठिक्क परिसकेको थियो। दुई चारजना साथीले भगाए। त्यो साथी सुन्नु न, त्यो जसले मलाई बामे भनेर कुट्न ठिक्क परेको साथी थियो नि, त्यसको नाम भन्दिनँ, तपाईँलाई थाहा छ। त्यो मान्छे त्यो झापा जिल्लाको सभापतिसम्म भयो। त्यो मान्छे मण्डले, खुङ्खार मण्डले काङ्ग्रेसको जिल्ला सभापतिसम्म भयो।
ए अँ
अनि अहिले हामीले चाहिँ यहाँ के भने भ्रष्टाचार विरोधी कुरा उठायो भनेर इन्टरपोल लगाएर मुख्यमन्त्रीले थर्काउँछन् मलाई, तँलाई हेर अब हतकडी लगाएर त्यहाँबाट घिसारेर ल्याउँछौँ भनेर थर्काउँछन्।
ए त पञ्चायतभन्दा कम्ती भयो त, हेर त पञ्चायतभन्दा कम्ती भयो।
अब यो पञ्चायतभन्दा कम भएको होइन, क्वेसन त्यो हो कि मेन चाहिँ।
हो हो हो, बोल्न पाइयो, बोल्न पाइयो, बोल्ने वाक स्वतन्त्रता ल्याएको अरे, बोल्न उ गरेको अरे, एउटा केही बोलो कि केही उ गरो कि लगेर थुनिदिने। अब हेर्न पार्टीभित्रै हेर्न, हाम्रो पार्टीमा हेर्न, कोही बोलो कि त्यसलाई भीम रावल बनाउने, अर्को के गर्ने के गर्ने, अब यस्तो अवस्था आइसक्यो पार्टीमा हेर। अनि पार्टीभित्रै यस्तो आएपछि हामीहरूले त केही गरेका छैनौँ नि त, हामी त कार्यकर्ता हौँ। मैले कुनै ऊ फाइदा पनि लिएको छैन। मेरो उल्टै अघि भनिस् नि, मैले कति कति खर्च गरेँ, के के गरेर अहिलेसम्म आएँ त 35 सालदेखि बामे भएर हिँडेको त, बुझिनस्?
होइन, मैले भने नि म भर्खर स्कुल एसएलसी पनि दिएको थिइनँ, त्यो बेलादेखि तपाईँले राजनीति सिकाएर ल यो भनेको यस्तो हो, यो भनेको यस्तो हो, थियो मार्क्सवादी थियो, माले थियो, यो चौथो महाधिवेशन भन्थ्यो, के भन्थ्यो, यो यस्तो हो, यो यस्तो हो, यसले यसो गर्छ, यसले यसो गर्छ, सबै राजनीति सिकाएकै तपाईँले हो मलाई।
माले थियो त्यति बेला।
मलाई राजनीति नै थाहा थिएन।
हो त।
अब त्यसरी मेरो राजनीतिक गुरु अब तपाईँ अहिलेसम्म एमालेमा लागेर बस्नुभयो, अझै पनि चन्दा दिनुभयो, के गर्नुभयो, तर अहिले अचानक आएर चाहिँ ल म घन्टीमा भोट हाल्छु भन्नुभयो।
अनि
तपाईँ जस्ता मान्छेहरू त्यो दमकमा कति छन् तपाईँका साथी साथी?
ए थुप्रै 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 छन्। म त एउटा खुलेर आएँ, नखुलेका साथीभाइहरू, राम्रा साथीभाइहरू जति छन्, कोही कोही मात्रै एकदम झोले भएर हिँड्छन्, बुझिनस्? अरू सबै साथीहरू, मेरा पुराना साथी सबै निष्क्रिय छन्, सबै चुपचाप बसेका छन्। जति बेला केपी कमरेडलाई 48 सालदेखि हामीहरूले चाहिँ चुनावमा जति बेला पुराना हामी थियौँ, जति बेला हिँडायौँ 48 सालमा केपी कमरेडलाई गोविन्द बस्नेतको घरमा हामी सबै बसेर हामीहरूले चाहिँ त्यहाँबाट योजना बनाएर अनि केपी कमरेडलाई अनि हिँडाएर हामी आफ्नो आफ्नो तरिकाले आफू आफू गरेर हिँडाएर त्यहाँदेखि जिताएको 48 सालदेखि अहिलेसम्म जिताइयो। पुराना साथीहरू सबै निष्क्रिय भएर बसिरहनु भएको छ, केही पनि छैन। कति मरे, कति के भए। अब हामी त अहिलेसम्म सक्रिय थियौँ, मैले होइन, मैले गरेका छैन, आफैले गर्छन्, आफैले गर्छन्। के लुसिफर भन्छन्, अराष्ट्रिय तत्त्व त त्यति बेला भन्थ्यो नि, लुसिफर भन्छन्। अब यो बालेनलाई बिचरा त्यो नगरपालिकामा हेर त कति पेले, एउटा अधिकृत पनि नदिएर।
अनि रविले यसो गरे उसो गरे भन्नुभयो, तर एमाले र काङ्ग्रेसका स्पेसल्ली मान्छेहरूले चाहिँ के भने रविले त सहकारी ठगेको, महाठग हो भन्छन् नि त। तपाईँहरू साधारण भुइँमा बस्ने जनताहरूलाई चाहिँ त्यो कस्तो लाग्छ त्यो कुरा?
मैले बुझेको के भने 2 दिन अगाडिसम्म रविलाई एकदम निर्दोष भनेर संसद भवनै 20 दिन कि 22 दिन अवरोध गरे। धनराज गुरुङले केपी कमरेडको मुखैमा अम्लो ठड्याउँदाखेरि, अम्लो ठड्याएको हेर्न, त्यहाँ त उ गरेर हेर्न, यो निर्दोष छ भने बुझिनस्, काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरो, अफर गरो नि, काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरो। अब रविले नमानेपछि उनीहरूले के त्यो भ्रष्टाचार लुकाउन, अनि त्यति गरेपछि अब प्रचण्ड र रविले जब फाइल खोल्न थाले नि, बेचन कुमार झाको चाहिँ झालाई चाहिँ उ गरेपछि पक्रेपछि अनि रातारात रातारात के भयो, अब यो पार्टीमा डिसिजन पनि छैन, केही पनि छैन, रातारात गएर कति बेला सरकार गिराइदिए, किन गिराए, कसरी गिराए, यो सबै थाहा छ।
पञ्चायतकालमा पम्फा देवीले चाहिँ पैसा सबै लगेर लुकाइरहेछ पम्फा देवी भन्थे। अनि मैले सोध्थेँ यो पम्फा देवी भन्ने चाहिँ को हो? रानी हो नि भन्थ्यो। त्यति बेला हानिहाल त अलिक ऊ गर्ने थाहा पाएको भए रानीको नाममा उहाँ स्विजरल्यान्डमा पैसा छ भन्थे। अहिले अब हेर्न, स्विजरल्यान्डका पैसा निकाल्छौँ हामी, यहाँ गर्छौँ त्यहाँ गर्छौँ भनेर भने नि त्यो साथीहरूले सबैले, हामी पनि लाग्यौँ, एकदम लाग्यौँ।
राजनीति कसरी फोहोरी हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नको लागि नि, जस्तो अस्ति तपाईँले हेर्नुभयो कि हेर्नु भएन, एउटा कुन चाहिँ क्लिप भेटेछन् त्यो दुर्गा प्रसाईले भन्दै गरेको, त्यो चाहिँ दमकमा बस्ने एउटा केटो अमेरिका गएको छ, भुटानी केटी भगाएर लगेको छ भनेर अर्कै कसैलाई भनेको कुरा क्लिप काटेर मेरो श्रीमती चाहिँ भुटानी अनि मैले चाहिँ त्यो भुटानी चाहिँ भनेर ग्रिन कार्ड लिएको भनेर, अब मेरो श्रीमती कहाँको हो भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नि त। अब
सबै थाहा छैन, तेरो इतिहास थाहा छैन।
एमालेहरूले मेरो श्रीमती चाहिँ भुटानी भनेर उहाँ फैलाएका फैलाएकै रहेछन्। हो, त्यस्तो यस्तो प्रोपागान्डा निकाल्छन् कि केही भेटेनन् भने बदनाम गराउने।
बदनाम त्यसै हुँदैन, सत्यको जित हुन्छ यहाँ।
बालेनसँग अस्ति भेट्दाखेरि बालेनसँग चाहिँ के कुरा भयो, के कुरा राख्नुभयो? अनि बालेनले के भन्नु
बालेनसित केही कुरा भएन बाबु, नयाँ नयाँ हौ तिमीहरू, मेरो छोरो जस्तो। अब दमकमा सबै थाहा छँदैछ विकास भएको। एउटा कुरो तपाईँ प्रधानमन्त्री हुनुभयो भने एउटा कुरो गर्नुपर्छ भने मैले के कुरो भनेर बालेनजीले सोध्नुभयो। मैले के भने भने त्यो दमक रवि बाटो बनाइदिनुपर्छ, यो मेरुदण्ड हो। दमक रवि बाटो भनेको दमकको यही भजाएर खाइरहेका छन् यिनीहरूले, यही भजाएर खाइरहेका छन्। घरि ठेकदार भएको भन्छन्, घरि मुद्दा परो भन्छन्। अनि त्यहाँ अस्ति म गएँ बुझिनस्, माथिसम्म रवि दमक बाटोमा माथिसम्म गएँ। त्यहाँ गएर बुझ्दाखेरि के हुँदैछ भनेको त्यो ठेकदारलाई नि चन्दा मागेरै चन्दा मागेरै हैरान अरे। अनि यो बाटो बनाइदिनुपर्छ तपाईँहरूले भनेर मैले भन्दाखेरि अनि कहाँ पर्छ यो, कति किलोमिटर छ भनेर सोध्नुभयो बालेनजीले। अनि मैले भने यहाँबाट ठ्याक्कै 40 किलोमिटर, तपाईँको इन्जिनियर पठाउनुहोस्, तपाईँले फर्स्ट काम यो गर्नुपर्छ, तपाईँलाई जिताउने जिम्मा हाम्रो भयो भनेर त्यहाँ हिम्मत कसेर बोलेको छु मैले पनि। र जिताइन्छ पनि, बुझिनस्, जिताइन्छ पनि, गर्नु पनि पर्यो नि काम।
भनेको यसपालि चाहिँ जस्तो भनौँ न, तल गौरीगञ्जदेखि गौरादादेखि यता दमकसम्म सबै हेर्दाखेरि तपाईँ त त्यहीँको स्थानीय, माहौल कस्तो देखिन्छ, कसको पक्षमा बढी देखिन्छ अहिले?
माहौल त तेरो गौरादह गौरीगञ्जतिर त गुइठाले सकिदियो माहौल। यहाँ यस्तो सफा सुग्घर ठाउँमा आएर चाहिँ के यहाँ गुइठा बनाउन सिकाउने भनेर चाहिँ अब हेर्न, नेतृत्व तहबाट त्यस्तो कुरा हुन्छ, प्रधानमन्त्री भएको मानिसबाट त्यस्तो कुरा हुन्छ भने अनि मान्छेले के भन्छन् त्यहाँ? अनि त्यो सबै गुइठा बनाएर चाहिँ गुइठा उपहार दिइराखेका देख्दैनस् तैँले त्यहाँ? हो, यस्ता कुरा गर्नु हुँदैन क्या। आफ्नो एजेन्डाका कामहरू यसो गरे यसो गरे यसो गरे यसो गरे भन्दा थुप्रै छन् त काम गरेका, नगरे त भनेको छैन त हामीहरूले। विकास निर्माणका काम त धेरै भइरहेछन्, तर हुनुपर्ने भएको छैन क्या। नहुनुपर्ने भ्यू टावर जस्ता बनिया छन्, भ्यू टावर बनियो केही न केही, अब त्यहाँ भ्यू टावर बनियो, त्यहाँ एउटा केही ल्याएर राख्न सक्थे नि त साथीहरूले। प्रधानमन्त्री आफ्नै, यहाँको उद्योग मन्त्री आफ्नै, यहीँ देवेन्द्र दाहाल चाहिँ यहाँ मन्त्री हुनुभयो होइन, सबैजना यहाँको भएपछि त्यहाँ एउटा न एउटा गर्न सकिँदैन लु भन् त। त्यो मालेको महासचिव भएको बेला निक्लिँदाखेरि मदन भण्डारी पाडाजुङ्गीबाट यता आएका, सबै पाडाजुङ्गीदेखि यहाँ दमकसम्म सबै बाटो जाम, सबै जाम। अहिले बालेनको त्यस्तै छ क्रेज, झझलको त्यो आउँछ क्या। अनि झापा जिल्ला लाल किल्ला, मेची अञ्चलै लाल किल्ला बनाएको कसले हो भन् त त्यति बेला? अहिले हेर्दा हालत के भयो, मेची अञ्चलमा कति सिट जित्छ अब थाहा छैन। यस्तो यस्तो अवस्थामा मैले ल्याएको हुँ, मैले पुर्याएको हुँ अहिलेसम्म मैले। अनि मलाई साथीहरू, ए तँ चाहिँ अहिले घन्टीमा, अनि तिमीहरूले अस्ति रुखामा हलोमा हान्न लागेको छौ न दुनियाँलाई, ऊ माओवादीको चिन्हमा हँसिया हतौडामा हाल्न लाग्नेस्, यसपालि म घन्टीमा, मैले भन्ने घन्टीमै हाल्ने हो, तैँले जतिसुकै गर। अनि तपाईँ पार्टीमा बसेर घन्टीमा भोट हाल्न मिल्छ भन्नु एउटाले क्या, कारबाही गर, तुरुन्तै कारबाही गरिहाल, लु कारबाही गर भन्दै मैले क्या। घन्टीमय हुँदैछ देशभरि, घन्टीमय हुँदैछ। मेरो चाहिँ के भनेदेखि बहुमत दिउँ, बहुमत दिउँ, घन्टीलाई बहुमत दिउँ, नेपाल अधिराज्यभरि सबै जनताले यसपालि नयाँ उ गरौँ। 35 वर्षसम्म हेऱ्यौँ, यिनीहरूका लीला हेऱ्यौँ, एउटा उता मिल्छ, एउटा उता मिल्छ, एउटा उता मिल्छ, अहिले पनि मिल्ने कुरा हुँदैछ यहाँ, बुझिनस्। तर यहाँ मिले भने सकिन्छन्। यो मिल्नु भनेको सकिनु हो, झन् सकिनु हो, बुझिनस्। अहिलेको अवस्थामा जति बरु हारौँ न, हारेपछि फेरि पछि त हामी छौँ नि त, यिनीहरूलाई त 5 वर्ष न दिने हो यी नयाँलाई। कायापलट गरिदिए ठिकै छ, राम्रो काम गरे भने त यिनीहरूले नि पेलेर लान्छन्।
अब गरेनन् यिनीहरू पनि मिल्ने, यता उता गर्ने, उताबाट उता गर्ने, फुट्ने। यिनीहरूको त यो इतिहास हेर्नु पर्यो नि, यिनीहरूले त बुझेका छन् नि त। अब बुझेका छन्, पढालेखा छन् सबै भाइ बहिनीहरू होइन। अब मेरो नाति नातिना छोराको उमेर उहाँ भाइहरूले के भन्छन्, डेडी तपाईँ त्यो पहिला पनि त्यो गणेश ढकालको त्यो जिम्सी टडकमा चढेर कहाँ कहाँ कुद्नुहुन्थ्यो, त्यो इँटा बोकेको टडकमा मम्मी पनि कुद्थे। अहिलेसम्म तपाईँ त्यसरी नै गर्नुभयो भने, त्यही पार्टीलाई भोट हाल्नुभयो भने तपाईँले नि हो नि, तपाईँ नि हो नि खराब मान्छे भनेर भन्छन् केटाहरूले क्या मलाई। अनि म हाल्दिनँ यसपालि, यसपालि हामी परिवर्तन गर्ने। अनि हिजो एकजना मन्त्रीज्यूले के भन्नुभयो भने विदेशबाट थर्काउँछ अरे, यहाँ दुनियाँ घर रडाको पार्ने गरे, त्यस्तो बोल्नुहुन्छ? मेरो छोराले मलाई थर्काउँदा कसलाई के भयो भन्न? त्यस्तो बोल्नु हुँदैन नि, त्यस्तो बोल्नु हुँदैन। त्यो के भनेदेखि भोट माग्न पाउँछन् छोराछोरीले, उनीहरूले त माग्न पाउँछन् भने छोराछोरीले। अनि अहिले घर घरमा विद्रोह छ, यहाँ सुन, एमालेकै घरमा विद्रोह छ, सारा घरमा विद्रोह छ। हार्ने भनेको फेरि कारण एमालेकै कारणले हार्ने हो नि त, फेरि जित्ने पनि एमालेकै कारणले हो। भारतले नाकाबन्दी गरेको कुराहरू थियो, के के थियो, के के थियो। राम्रो कामलाई त राम्रो काम भन्नुपर्छ नि त। तर यहाँ सल्लाहकारले जुन सल्लाह दिन्छन् नि, मैले भनिदिएको छु सल्लाहकारलाई, तिमीहरूले के सल्लाह दिन्छौ हौ साथी हो भनेको, खोइ हामीहरूको सल्लाह लागु हुँदैन भन्छन्। अब सारा यहाँ मेरो नातिले ऊ गीत बनाएर के लौरी टेकौँला बालेनलाई फेरि भेटौँला भन्ने यहाँ केटाकेटी नाति नातिना सबै अहिले एकदम त्यस्तो माहौल छ अहिले। र यसपालि मुस्किलै छ, जेएनजीहरूले सबै पत्ता लाउला नि त, सबै के के गर्ला। एउटा आश के भने यो 46 सालदेखि जुन भ्रष्टाचार गरेर कमाएको छ नि, निकाल्छौँ भनिरहेछन् नि, यिनीहरूले पनि उही पम्फा देवीको ल्याए जस्तो गरौँ भने त सकियो फेरि होइन। हामी त हेर्छौँ नि त, हेरेको छ नि त, इतिहास हेरिरहेको छ, उहिलेदेखि इतिहास हेरेको छ, पढिएको छ होइन। अब हेरौँ, एउटा आशको कुरा मात्रै हो क्या, आशै आशमा निराश भइयो। 65 वर्षको बुढो हुन्जेलसम्म अझै आशै छ। अझै यिनीहरूले के भन्छन् साथीहरू, यिनीहरू त लुसिफर हो नि भन्छ। ए तेरो लुसिफर अराष्ट्रिय तत्त्व हामीहरूलाई भने जस्तै हो त्यो लुसिफर भनेको मैले भन्ने धेरैजनालाई भनिदिइसकेँ। अनि अब त्यो मैले चाहिँ किन यता उ गरिस् भन्दा मलाई त्यो रविलाई जुन गरिया छ नि अत्याचार, हेर्न अहिले पनि त्यो नोमिनेसनको दिन पनि 3-4 वटा अदालत जानुपर्ने बनाएका रहेछन्, हेर त। अनि त्यहाँ आफू आउन नपाइकन बिचरा त्यो के अरे अधिकृत वारिसनामा कि के भन्छ त्यसलाई, त्यसरी गरेर नोमिनेसन दर्ता गरे। रविसित मैले भेटेको छैन, कहिले चिनजान पनि छैन मेरो। त्यो कसैले पृथ्वी जयन्तीमा केही पनि गर्दैन यिनीहरू, केही पनि गर्दैन।
के पनि गरेर धेरै टाढा उहाँ चाहिँ शालिग भत्काउँदै हिँड्दै गरे, जुत्ताको माला लगाइदिए, के के गरे गरे नि त्यो त।
र त त्यो पनि पाप त कराउँदो रहेछ, 10-20 वर्षमा पाप कराइहाल्छ। म जस्तो मान्छे त म यसपालि घन्टीलाई दिँदैछु भने तपाईँहरू सबैले दिनु एकचोटि भोट, हेरौँ। अनि यिनीहरूले के गर्दा र युक्रेन बनाउँछन् भन्छन् यिनीहरूले। उनीहरू कति भविष्यवाणी जान्दछ यार त। कतिचोटि दिनु हौ एउटै, फेरि त्यही एउटै उठ्छ, अर्को उठ्दैन, त्यो पार्टीको अर्को उठ्दै उठ्दैन, त्यही एउटै उठ्छ। उता जहाँ उठ्या छ त्यहीँ त्यही उठ्छ, फेरि जहाँ उठ्या छ त्यहीँ त्यही उठ्छ, अर्को पाउँदै पाउँदैन, चान्स नै पाउँदैन हेर त। अनि यस्तो पनि हुन्छ त।